यसरी अव्यवस्थित रूपमा पार्किङमा राखेका सवारी साधनहरूलाई उठाएर यसरी गाडीमा हाल्दैछ। महानगरका प्रहरी साथीहरूले यसरी हाल्दै हुनुहुन्छ। जहाँ अव्यवस्थित रूपमा जहाँ पार्किङ हुन्छ त्यो ठाउँमा चाहिँ यसरी काठमाडौँ महानगरपालिकाले चाहिँ उठाउँदै गाडीमा हाल्दै गइरहेको छ। उचालेर हाल्न पनि गाह्रै छ, गाह्रो छ होइन? यो नगरे पनि भएन, यहाँ हुन्छ भन्ने थाहा पाएपछि पार्किङ नगरे पनि हुने हो खासमा।
हो नि हो, अब मान्दैनन्, के गर्नु फेरि, नराखे पनि सुख छैन, गाह्रो छ।
नराखे पनि सुख छैन फेरि है।
ल त भने यहाँ त यसरी उठाउनु नपरे अब गाडी अहिले जाँदैन थियो उता, अनि गाडी नगएपछि त यसरी, तर फेरि साइड च्यापेर राख्छन् क्या फेरि, त्यो भएर चाहिँ उठा धेरै उठाउँछ नि
है उता पसलहरूलाई डिस्टर्ब भयो, उठाइराखेका छन् होइन प्रायः।
अहिले फेरि उठा, अहिले त्यत्तिकै हुन्छ, फेरि अहिले त्यत्तिकै फेरि आउँछन्, उठाएको उठै लयो लयो
लगा लगे महानगरमा जे होस् राजस्व तिरे तिरै हो होइन,
तिरै तिरै हो। लिन्छ कति लिन्छन्, 500 1000
लिन्छन् नि। यो यत्रो उचाले अनि 1000-1500 लिने हो।
1000 लिन्छन् होला। 9वटा जाने पनि 90 पनि 9000 चाहिँ उठ्नु पर्यो त्यो पनि।
खासमा यो समस्या चाहिँ पार्किङ नभएर पनि समस्या भयो काठमाडौँमा त। यो यस्तो फटाफटी हाल्ने गर्नु भएको छ।
बिचरा कहाँ अफिसमा गएको होला काम गर्न, अब भित्र अफिसमा होला न, अब यहाँ मोटरसाइकल लैसक्यो, अनि आएर हेर्दा छैन,
कता भित्र कतै गयो होला, मोटरसाइकल लैसक्यो होइन बुवा? यसरी प्रहरी साथीहरूले गाडी यसरी गाडी उचालेर मोटरसाइकल उचालेर गाडीमा राखिरहनु भएको छ।
गाह्रो छ, के गर्ने गरी खानलाई। ठ्याक्कै भयो, 9वटा जान्छ ठ्याक्कै, 9वटा जान्छ ठ्याक्कै, 9वटा गयो।
ठ्याक्क नौवटा जान्छ, नौवटा जान्छ, नौवटा गऱ्यो, अब गयो बनाएर आउँछ फेरि,
फेरि अब यहाँ जम्मा हुन्छन्, फेरि आउँछन्, फेरि लान्छन्, फेरि आउँछन्, फेरि लान्छन्, भइरहन्छ त्यो।
फेरि लान्छ, आउने लाने आउने लाने यसरी।
राखेको नि उसले भने राख्यो भने राखेको
यसरी अब यसलाई कहाँ लान्छ बुवा? महानगरमा लान्छ,
हो।
कोही खान लान्छ है।
कोही खाना अफिसमा उसको अफिसमा
तपाईँहरूलाई गाह्रो छ नि है मोटरसाइकल उठाउन, नराख्नु भनेपछि नराखिदिए त हुन्थ्यो नि है।
हातै दह्रो भइसक्यो, उठाउँदा उठाउँदा हातै दह्रो भइसक्यो, हातै दह्रो भइसक्यो, उठाउँदा उठाउँदा
है हातै डर भइसक्यो
ज्यानै
बानी भइसक्यो नि त, जुरुक जुरुक उठाउने बानी
है।
उतार चढाउने।
यसरी अव्यवस्थित रूपमा सडकमा पार्किङ गरेर राखेका सवारी साधन मोटरसाइकलहरूलाई काठमाडौँ महानगरपालिकाले उठाएर यसरी दर्शकवृन्द, कम्तीमा राज्यले अलिकति व्यवस्थित पार्किङको पनि व्यवस्था गरिदिएदेखि यो खालको समस्या नहुने थियो होइन बुवा?
राम्रो हुन्थ्यो हजुर। त्यही त, अब यो
यसमा पनि महानगरको अथवा राज्यको ध्यान जानुपर्ने देखिन्छ। यहाँ राख्ने मात्रै दोषी छैनन्, सरकार पनि दोषी छ होइन बुवा?
बाटामा त राख हजुर, दोष छैन हजुर।
हो,
त्यसो पार्किङ सार्किङ भएदेखि राख्नलाई सुविधा हुन्थ्यो, मान्छेलाई राम्रो हुन्थ्यो।
पार्किङ भइदिए भएदेखि यस्तो समस्या आउँदैन थियो नि त।
अब काम गर्न जानु छ, काम गर्न आउँदाखेरि छैन, अब दिनको रन नआए अहिले जानुपर्छ चौकीमा गयो, फेरि अनि त्यहाँबाट के के भन्छ लफडा हुन्छ है।
छैन हो, लफडा हुन्छ हो नि बुवा। ल पक्कै पनि धन्यवाद।
हस्।